आजको यो भिडियो चाहिँ हाम्रो आइओई इन्ट्रान्समा कुनै दुई या दुईभन्दा बढी स्टुडेन्टको इक्वल मार्क्स आयो भने त्यस्तो बेलामा ऱ्याङ्क कसरी डिटरमाइन गरिन्छ भन्ने बारेमा। ऱ्याङ्क भनेपछि सबैको युनिक हुनु पऱ्यो, सिरियल हुनु पऱ्यो, 1 2 3, मतलब दुईजनाको सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्क भन्ने हुँदैन हाम्रो आइओईमा। त्यस्तो गरियो भने त पछि एडमिसन गर्ने बेला मानौँ कुनै एउटा सिट छ भने त्यहाँ त्यो सिटमा अप्लाई गर्ने मध्ये हायर ऱ्याङ्कले पाउने हो नि त, दुइटैको सेम ऱ्याङ्क भएको स्टुडेन्टले अप्लाई गर्यो भने के हुने भनेर पछाडि कन्फ्लिक्ट हुन्छ। अनि त्यस्ता केसहरू रिजल्भ गर्नको लागि हाम्रो चाहिँ आइओईमा इक्वल मार्क्स आए पनि तिनीहरूलाई डिफ्रेन्ट बेसिसमा ऱ्याङ्किङ गरिन्छ। त्यो कसरी गरिन्छ भन्नेको बारेमा आज यो भिडियो। अहिले म चाहिँ सिम्पली एउटा 10 जना स्टुडेन्टको एउटा केस लिन्छु जसमा सबैले 139, 140मा 139वटा क्वेसन मिलाएको छन् रे। त्यसमध्ये केही स्टुडेन्टले के गरेछन् भने चारजनाले चाहिँ एउटा क्वेसन रङ गरेछन् अनि बाँकी 139 राइट गरेछन्। बाँकी छजनाले चाहिँ 130मा 139 नै राइट गरे, एउटा क्वेसन यिनीहरूले स्किप गरिदिए। यो कुराले ऱ्याङ्किङमा के के फरक पर्छ यो पछाडि हेर्छौँ। अनि जसले एउटा क्वेसन रङ गरे त्योमध्ये पहिलोले हाम्रो म्याथमा रङ गरेको रहेछ, दोस्रोले फिजिक्समा रङ गरेको रहेछ, तेस्रोले इङ्ग्लिसमा गराएको रहेछ, चौथोले केमिस्ट्रीमा गराएको रहेछ। यसरी यो हिसाबले रङ गराएको रहेछन्। अनि जसले क्वेसन स्किप गरे अब त्यो केसमा एउटा स्टुडेन्टले म्याथमा गराएको रहेछ स्किप, एउटाले नभएर तिनवटाले म्याथमा स्किप गराएको रहेछन् भनेको। अनि कुनै एकले केमिस्ट्रीमा, कुनै एकले इङ्ग्लिसमा र कुनै एकले हाम्रो फिजिक्समा स्किप गराएको रहेछ क्वेसन, यिनीहरूले रङ गराएको छैनन्। अब यो दुई सिनारीमा के के फरक पर्छ भन्दाखेरि पहिला हामी टोटल मार्क्स निकालौँ है त। जसले 139मा 139 गरे, एउटा क्वेसन स्किप गरे, क्वेसन स्किप गरेपछि नेगेटिभ मार्किङ हुँदैन। जसले रङ गरे उनीहरूको लागि नेगेटिभ मार्किङ हुन्छ। भनेको यी चारजनाले एउटा क्वेसन रङ गरिसके पछाडि 139 पहिला पाएका थिए, एउटाको रङको 10% भनेको 0.1 माइनस हुने भयो। भनेको यी चारजना स्टुडेन्टको टोटल मार्क भनेको 138.9 हुने भयो। बाँकी छजना जति छन् यिनीहरूको ऱ्याङ्क 139 नै छ, सरी ऱ्याङ्क होइन फुल मार्क्स, अप्टेन मार्क्स। यति हेर्दाखेरि यति त थाहा भयो कि जसले रङ गरेका छन् उति नै क्वेसन मिलाए पनि स्किप गर्नेको थोरै मार्क्स बढी भयो, यी चारजनाभन्दा यी छजनाको ऱ्याङ्क अगाडि हुने भयो। तैपनि मार्क्स इक्वल छ। अब कसरी ऱ्याङ्क गर्ने भन्दाखेरि सबसे पहिला चाहिँ कसले धेरै हाम्रो म्याथमेटिक्समा स्कोर गरेको छ उनीहरूको ऱ्याङ्क अगाडि हुन्छ यी चारवटा सब्जेक्टमध्ये। चारवटा सब्जेक्टमध्ये म्याथमेटिक्समा हाइएस्ट स्कोर गर्ने 50मा 50 यी तिनजनाले गरेका छन् भनेपछि यी बाँकी तिनजनाभन्दा यी तिनजनाको ऱ्याङ्क अगाडि आउने भयो। अब म्याथमा पनि यस्तै गरी इक्वल आयो, मार्क्स पनि इक्वल छ, म्याथको स्कोर पनि इक्वल छ भने अब हामी फिजिक्स हेर्छौँ। फिजिक्समा यी दुईजनाको इक्वल रहेछ भनेपछि यो मान्छे जो हुन्छ उसको ऱ्याङ्क चाहिँ थर्ड हुने भयो, किनकि टप थ्रीबाट एउटा छुट्यो नि त। भनेको हामीले ऱ्याङ्क निकाल्दैछौँ है 10जनाको, यो थर्ड ऱ्याङ्कमा आइपुग्यो। अब फर्स्टको हुने भने यो दुईजनामा अझै पनि बराबर छ, टोटल मार्क्स इक्वल छ, म्याथमा पनि इक्वल छ, केमिस्ट्री सरी फिजिक्समा पनि इक्वल छ भने चाहिँ अब हामी केमिस्ट्री हेर्छौँ। केमिस्ट्रीमा जसको हायर छ ऊ चाहिँ उसको हाइएस्ट ऱ्याङ्क हुने भयो भनेको हाम्रो स्टुडेन्ट 7को ऱ्याङ्क 1 हुने भयो, लगत्तै स्टुडेन्ट 6 हाम्रो सेकेन्ड ऱ्याङ्कमा हुने भयो। अब यति भइसके पछाडि हाम्रो फोर्थ ऱ्याङ्क भनेको हाइएस्ट मार्क 139मै। अब यो के भने म्याथमा चाहिँ एक एकवटा क्वेसन स्किप गरेका स्टुडेन्टहरू छन्। यिनीहरूको हेर्दाखेरि म्याथमा स्कोर बराबर छ, फिजिक्समा पनि बराबर छ, केमिस्ट्रीमा पनि बराबर छ, इङ्ग्लिसमा पनि बराबर छ, स्कोर पनि बराबर, हरेक सब्जेक्टमा पनि स्कोर बराबर छ भने अब यिनीहरूको चाहिँ पहिला 12को स्कोर हेरिन्छ अरे, माने 12को स्कोर नै बराबर भयो। त्यस पछाडि तपाईँको एसईको स्कोर हेरिन्छ, एसईको स्कोर पनि बराबर भयो भने चाहिँ त्यस पछाडि सायद अल्फाबेटिकल्ली हुन्छ होला, नत्र त्यतिसम्ममा सबैको ऱ्याङ्क छुटिसक्ला। मानौँ यो केसमा यो स्टुडेन्टको फोर्थ भयो अरे, यसको 5 ऱ्याङ्क भयो अरे, यसको 6 ऱ्याङ्क भयो अरे। यहाँ चाहिँ कुनैको 12मा हाई थियो होला अरूको भन्दा, यो केसमा यसरी हामीले ऱ्याङ्किङ गर्न सक्यो। अब आम जसले यो त तपाईँले बाँकी त गर्न सक्नुहुन्छ होला जहाँसम्म लाग्छ। यिनीहरूमध्ये अब सेभेन ऱ्याङ्कको लागि क्यालकुलेट गर्दाखेरि जसको चारैजनाको टोटल स्कोर इक्वल हो। अब म्याथमा हाई हुने हामी हेर्छौँ पहिला, तिनजना रहेछन् भनेपछि यो यिनीहरूबाट बचेको लास्ट ऱ्याङ्क भयो। अब म्याथ इक्वल भएपछि हेर्दाखेरि हाम्रो फिजिक्स हेर्नु पऱ्यो, फिजिक्स पनि दुईजनाको इक्वल छ भनेपछि केमिस्ट्रीमा बढी भएकोले उसको ऱ्याङ्क 7 हुने भयो। अब केमिस्ट्रीमा अलिक कम भएको तर फिजिक्ससम्म चाहिँ इक्वल भएकोले उसको 8th rank हुने भयो। अनि यहाँ म्याथमा हाइएस्ट भएकोले स्टुडेन्ट वानभन्दा टोटल मार्क्स इक्वल भयो भने म्याथमा चाहिँ हायर भएकोले उसको ऱ्याङ्क 9 अनि उसको 10th हुने भयो। सायद मैले हाम्रो ऱ्याङ्किङमा अप्लाई हुने सबै कुराहरूको बारेमा यो भिडियोमा डिस्कस गरेँ होला। बाँकी भिडियोमा यस्तै इन्ट्रान्स एडमिसन रिलेटेड क्वेरीहरू लिएर फेरि आउने नै छु। आजको लागि यति नै भयो, धन्यवाद।